सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2 स्थित सन्ज गाउँमा दुईजना युवकहरूमाथि खु*कुरी प्र*हार भएको छ।
अनि त्यसपछि उसलाई पनि मलाई पनि दुवैजनालाई खु*कुरी प्र*हार गरे अरे।
उहाँलाई चाहिँ तपाईँ आफै यहाँ लिएर आउनुहोस् अनि उहाँले मेरो अगाडि कुरा गर्नुहुन्छ अनि बल्ल तपाईँको दुधको दुध पानीको पानी हुन्छ है। मलाई काल्पनिक कुरा गरेको मलाई मन पर्दैन।
कानुनले जे गर्छ त्यही गर्ला नि हजुर, त्यही गर्नुपर्छ नि। मैले त अब के भन्ने त यसमा।
स्थानीय ngema Dorje Tamang र आश लामा तामाङमाथि एक समूहले खु*कुरी प्र*हार गरी गम्भीर घाइते बनाएपछि पीडितको परिवारले घटनामा संलग्न युवकहरूमाथि प्रहरीमा जाहेरी हालेका थिए। तर सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काले केही पीडितहरूको नाम झिक्न दबाब दिँदै जाहेरी नलिएपछि पीडितको परिवार प्रहरीसँग आक्रोशित बनेका छन्। पीडितहरूले कुटपिटमा संलग्न युवाहरू विरुद्ध जाहेरी दिँदा एसपी खड्काले जाहेरीमा उल्लेख पीडक दुईजनाको नाम काटेर ल्याए मात्रै दर्ता गर्ने भन्दै पीडितका आफन्तलाई धम्क्याएको आरोप छ। एसपी खड्काले पीडित पक्षलाई उल्टै मुख छाड्दै अपशब्द प्रयोग गरेको बताए। कसरी भयो घटना? सन्ज गाउँका एक स्थानीयले पराल लाँदै गर्दा बीच बाटोमा गाडी धनी ngema Dorje Tamang र आश लामामाथि तार लामा भन्ने मानबहादुर पाखरिन लगायत 8 जनाको समूहले अन्धाधुन्दा खु*कुरी प्र*हार गरेका थिए। एक वर्ष अगाडि गाडी ड्राइभर आश लामाका भाइले स्थानीय सुबहादुर तामाङकी श्रीमतीसँग भागी विवाह गरेको रिसिबीमा उक्त घटना घटाएको स्थानीयहरू बताउँछन्। खु*कुरी प्र*हार गर्नेमा जुगल गाउँपालिका वडा नम्बर 2 दुल्चेका तार लामा भन्ने मानबहादुर पाखरिन, सुनिल पाखरिन, सुबहादुर पाखरिन, सुनिल पाखरिन, सुनलाल पाखरिन र रुपेन गोले रहेको पीडितले बताए। खु*कुरी प्र*हार गर्दा ngema Dorje आफू भागेर बच्न सफल भएको बताउँछन्। उनको ढाडमा र गर्दनमा खु*कुरी प्र*हार भएको छ। चालक आश लामा खु*कुरी प्रहारबाट अचेत अवस्थामा रहेको छ। उक्त घटनाका मुख्य अभियुक्त तार लामा भनिने मानबहादुर पाखरिन र सार्की पाखरिन भने फरार छन्। घाइतेहरूलाई काठमाडौँ स्थित केएमसी अस्पतालमा भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। रुपेन गोले र सार्की पाखरिनको नाम काटेर ल्याए मात्रै जाहेरी लिने पक्षमा एसपी खड्का रहेको पीडितहरूले उज्यालो नेटवर्कलाई जानकारी दिए। हामीले यस विषयमा एसपी खड्कासँग कुरा गर्दा उनले उक्त आरोप अस्वीकार गरेका छन्।
यसो दुईजना तिनजना घाइते भएको घटना हो यो, होइन?
हजुर।
मान्छे मरणासन्न अवस्थामा भएको छ। जाहेरी नलिने भन्ने कुरै भएन। हामी आफै अनुसन्धान गरेर चाहिँ यसलाई चाहिँ टुङ्गोमा पुर्याउनलाई दिनरात मिहिनेत गरेर हामी घाइतेलाई उद्धार गर्नेदेखि लिएर उपचार गर्न पठाउनेदेखि लिएर मान्छे रातभरि 3-4 दिनदेखि लगाएर चाहिँ 4जना मान्छे हामीले समातिसकेको अवस्था छ, होइन?
हजुर।
यस्तोमा जाहेरी नलिने भन्ने कुरै आउँदैन।
तर
तपाईँलाई एक नम्बर कुरा त्यो बताउन चाहन्छु म है।
हजुर।
मिडियाको मान्छे हुनुहुँदो रहेछ, उहाँलाई सोध्नुहोस् न, उहाँलाई चाहिँ के के सोध्नुहोस् भने नियमअनुसार लिए के भन्छ लिएर गएको जाहेरी दरखास्त दर्ता नगर्ने भन्ने कुरा हुँदैन, होइन?
हजुर। त्यो दर्ता नम्बरै दिइसक्यो, तर तपाईँले सिग्नेचर
दर्ता नम्बर उहाँले भन्नु पऱ्यो नि त, कुन दर्ता नम्बर दिएको छ भनेर। तपाईँ त्यो पूर्वाग्रही भएर क्वेसन गरेर हुन्छ भने
दर्ता नम्बर 40 दियो भन्नुभएको छ उहाँले।
उहाँलाई मेरो अनुरोध तपाईँलाई के भने नि, म एकदमै फेयर काम गर्ने मान्छे हुँ।
हजुर।
यो जिल्लामा अहिलेसम्म मेरो विषयमा बुझ्नु पनि होला तपाईँले।
हजुर।
उहाँसँग न मेरो पूर्व चिन्जान थियो, न अहिले भर्खरै चाहिँ आएर उहाँसँग कुनै दुश्मनी छ, होइन?
हजुर।
यो घटनाको विषयमा प्रहरीले के के गर्यो के के गरेन भन्ने पहिला बुझ्नु होला। अनि बल्ल कसले भन्यो तपाईँलाई, को आउनु भएको थियो तपाईँकोमा?
मेरोमा उहाँ पीडितको दाजु आउनु भएको थियो। तपाईँले चाहिँ रुपेन गोले र सार्की पाखरिनको नाम हटाउनु पर्यो अनि मात्र जाहेरी लिन्छु भनेर भन्नुभएको रहेछ।
त्यस्तो यहाँ सुन्नु, त्यस्तो हामी कसैको पनि नाम लिएर हामी त्यसरी भन्दैनौँ, होइन?
हजुर। के उहाँ चाहिँ जुन पीडित हुनुहुन्छ उहाँ हस्पिटलबाट चाहिँ अहिले बिरामी जुन अहिले अलिकति होस आयो रे, ड्राइभरको त अवस्था अचेतै छ भन्नुभएको छ, तर उहाँहरूले स्वयंले पनि उहाँले त्यही मान्छेले मलाई कुट्यो भन्दा दुईजनाको नाम हटाउनु भनेर किन भन्नु?
हो। यस्तो यहाँ सुन्नु न, एकैछिन सुन्नु न, हाम्रो पनि कुरा आउँछ कि आज यो घटना भएको चौथो दिन भयो सर, तपाईँलाई जानकारी छ कि छैन, होइन?
हजुर। हजुर। हजुर।
चौथो दिन भइसक्यो। अनि हामीले त अब साँच्चै भनौँ भने मान्छे समाते पछाडि 24 घन्टाभन्दा बढी त अवैध इलिगल हिरासतमा राख्न मिल्दैन नि, हामीले मिल्छ भन्नु त, तपाईँ आफै जानकार हुनुहुन्छ।
हजुर।
हामीले र पनि प्रहरी पेट्रोलिङबाट यो केसलाई अगाडि बढाइसकेको अवस्था छ। यदि त्यस्तै हुन्थ्यो भने त हामी किन अगाडि बढाउँथ्यौँ होला त यो केसलाई?
तर दरखास्त जाहेरी चाहिँ तपाईँले लिनै मान्नु भएन, नाम काट्नु भन्ने यो कुरा आरोप मात्र हो।
प्रहरीको नियत होइन। एकैछिन सुन्नु न, यहाँ सुन्नु न।
हजुर।
उहाँलाई चाहिँ तपाईँ आफै यहाँ लिएर आउनुहोस् अनि उहाँले मेरो अगाडि कुरा गर्नुहुन्छ अनि बल्ल तपाईँको दुधको दुध पानीको पानी हुन्छ है। मलाई काल्पनिक कुरा गरेको मलाई मन पर्दैन। तपाईँ आफै उहाँले लिएर आउनुहोस् अनि बल्ल गर्नु होला। उहाँले सब काल्पनिक कुरा गर्दै हुनुहुन्छ, मलाई थाहा भएन यो विषयमा है।
ए भनेपछि उहाँ तपाईँले त्यस्तो भन्नुभएको छैन, रुपेन गोलेको नाम हटाउनु भन्नुभएको छैन?
हामी कोही व्यक्तिसँग हामीलाई कुनै पनि चिनजान पनि छैन, कसैलाई नाम राख्नुहोस् हटाउनुहोस् भन्ने कुरा आउँदैन। तर के चाहिँ हो भने एउटा कुरा चाहिँ तपाईँलाई जानकारी गराउँछु।
हजुर।
भोलिको दिनमा जो अहिले यो घाइते बिरामीहरू हुनुहुन्छ उहाँले चाहिँ अझै कतिजनाको नाम भन्नुहुन्छ होला, हामी त्यो नाम पनि राख्न चाहन्छौँ
हजुर हजुर
होइन।
हजुर।
घटनामा जो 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 मान्छे को उहाँ घटनामा हुनुहुन्थ्यो अरे, उहाँ घटनास्थलमा हुनुहुन्थ्यो अरे, उहाँ जसले मलाई भन्ने तपाईँलाई भन्दै हुनुहुन्छ उहाँ घटनास्थलमा हुनुहुन्थ्यो अरे।
उहाँ चाहिँ घटनास्थलमा हुनुहुन्न थिएन, उहाँको भाइले चाहिँ मलाई यो मान्छेले कुट्या हो भनेर
अनि होइन त्यही त भनेको त क्या, तपाईँलाई अब जसले जे भन्छ तपाईँले मिसयुज गर्छन् क्या मान्छेहरूले। भोलिको दिनमा घटनामा परेको जो अहिले मान्छे हुनुहुन्छ हामी उहाँसँग नै बसेर कुरा गरेर अझै योभन्दा बढी मान्छेको नाम पनि आउन सक्छ
बिरामी स्वयंले भनिरहनु भएको छ भन्नुहुन्छ त, उहाँको आफ्नै दाजु रे उहाँको।
होइन। यसो नि सर, तपाईँलाई यही कुरा त म बुझाउँदैछु सर। भोलि उहाँ बिरामीले जो घटनामा परेर चाहिँ घाइते हुनुभएको छ उहाँसँग त बयानको क्रममा पनि कुराहरू आउलान् अथवा उहाँ आफै पूरक जाहेरी पनि दिनुहोला होइन।
हजुर।
त्यति बेला आएका नामहरू हामी सबै संलग्न गर्छौँ है, तपाईँको जानकारीको लागि।
ए के अब उहाँको जाहेरी चाहिँ दर्ता आउनको लागि म नै आउनु पर्यो भन्नुभयो तपाईँले?
हामी सम्बन्धित मान्छे आउनुहोस् भन्ने हाम्रो चाहना हो।
हजुर
घटना भएको 4 दिन पछाडि 4 दिन भइसक्यो सर।
हजुर हजुर।
अब हामीले गैर कानुनी हिरासतमा राखेर अनुसन्धान गर्न मिल्दैन कसैलाई पनि, र पनि हामीले अनुसन्धान अगाडि बढाइसकेको अवस्था छ है।
तर त तपाईँले देख्नुभयो होला नि त, घाइतेको त अवस्था नाजुक नै छ नि सर। यो त कि जाहेरी नलिकन त अब उहाँको त्यत्तिकै केस डिसमिस हुने पनि होइन र?
कसरी त्यसरी हुन्छ? मान्छे भोलि चाहिँ उपचारको क्रममा चाहिँ अपाङ्ग होला होइन, के होला। अनि मैले कुनै घटना घटाएर के भन्छ घटना लुकाउन मिल्छ? मैले घटना भएको हो, त्यसमा प्रहरी आफै संलग्न छ त, हामीले त आफै उद्धार गरेको छौँ त्यो घटनाको।
ल सर ठिकै छ। के उहाँलाई चाहिँ त्यहाँ म चौतारामा छु अहिले पनि, स्टिल म चौतारामै बसेको मान्छे हो, तर पनि जुगल 2 मा जुन घटना भयो म जुगल 3 को हो, तर पनि उहाँहरूले चाहिँ दर्ता नम्बर दिइसकेको पनि एसपी साहबले सिग्नेचर नगरिकन हुँदैन भन्नुभयो भन्ने तपाईँको यसमा कुनै हात छैन त्यसो भए जाहेरी नलिएकोमा?
अनि के सिग्नेचर गर्ने भने जाहेरीमा मैले सिग्नेचर गर्ने होइन नि त सर। मैले हजुरको त्यो हजुरलाई कसले के के भन्यो त्यो मलाई थाहा भएन, त्यही भएर यथार्थ बुझ्नु होला, आउनुहोस् म गर्छु। तर हामीले त्यसमा अनुसन्धान अलरेडी हामीले अनुसन्धान अगाडि बढाइसकेका छौँ। हामीले भोलि चाहिँ अब थप घाइतेहरूको कारवाही गराउँछौँ हामी होइन। त्यसमा चाहिँ अब अरू अरू नाम खुल्दै जालान्, हामी तिनीहरूलाई नै पक्राउ गरेर चाहिँ कारवाहीको प्रक्रियामा अगाडि लान्छौँ। कसरी एउटा प्रहरीले चाहिँ यो मान्छे नाम राख यो नाम नराख भन्छ र?
ल सर, ल thank you so much sir जानकारीको लागि है, धन्यवाद।
हवस् हवस् हवस्।
घाइते ngema दोर्जेका अनुसार उनलाई खुकुरी प्रहार गर्ने रुपेन गोले र सार्की पाखरीलाई बचाउन प्रहरीले पीडित पक्षका आफन्तलाई धम्क्याइरहेको बताए। ngema दोर्जेजी बोल्नुभयो,
हजुर सर।
तपाईँ अस्ति जुन शनिबार जुन घटना भएर रहेछ तपाईँहरूमाथि खुकुरी प्रहार भएको, खास के भएको हो?
खास त हामी पर लगेर के पुगेर आएको है होइन।
हजुर, पराल चाहिँ कसको हो थियो?
पर चाहिँ त्यो निमाङ्की कि भन्ने कुरोको।
हजुर हजुर हजुर, भन्नु न भन्नु।
अनि त्यसपछि हामी दुईजनालाई त म खलासी साहेबपट्टि ड्राइभर साहेबपट्टि निस्क्यो होइन।
हजुर हजुर।
अनि त्यसपछि उसलाई पनि मलाई पनि दुवैजनालाई खुकुरी प्रहार गरिहाल्यो।
ए त्यसमा चाहिँ तपाईँहरूले अथवा सुरुमा केही बाजाबाज तपाईँसँग उनीहरूको केही रिसिभी पहिला केही थियो?
छैन त्यस्तो त के बोल्नै भएन त्यस्तो।
त्यत्तिकै आक्रमण गरिहाल्यो?
त्यतिको आक्रमण गरेको
यो कति बजेकोतिरको घटना हो?
7 बजीतिर सर।
7 बजीतिर?
हजुर।
जस्तै तपाईँ पराल चाहिँ तपाईँले त्यहाँ भोलि लान्छु भन्नुभएको थियो अरे नि त होइन, अलि साँझमातिर जानुभयो तपाईँ?
मैले त्यस्तै दिन्छु 4 बजीतिर पर भोलि बोक्छु भन्दाखेरि।
हुँदैन, आफै ल्याउनुपर्छ भने के उनीहरूले।
ए, पराल चाहिँ त्यही माथि माथिल्लो गाउँकै मान्छेको हो?
हजुर।
अनि त्यसपछि पराल लगेर जानुभयो तपाईँ होइन? को तिनजना हुनुहुन्थ्यो तपाईँहरू गाडीमा?
हामी 3 जना हुनुहुन्छ।
तिनजना थियो। त्यसपछि त्यो पराल धनी जो हुनुहुन्छ, पराल लाने व्यक्ति चाहिँ गाउँ चाहिँ त्यही माथि थियो, सन्ज गाउँमै हो?
सन्जगाउँकै हो त्यो व्यक्ति।
ए, उहाँको नाम चाहिँ के भन्नुभयो रे?
उहाँको नाम त के निमाङ कि के निमाङ के भन्दै थियो।
ए, कति थियो, कति भाडा कति भन्नुभएको थियो तपाईँले?
मैले त बाह्र त्यही नम्बरबाट 5000मा लगेको।
ए, तपाईँको तल्लो गाउँबाट माथिल्लो गाउँ भन्छ कि कति 3 नम्बर वडाबाट 2 नम्बरमा लाग्नुभयो?
वडा त त्यो 2 नम्बर वडा नै हो सर, होइन?
हजुर।
गाउँ चाहिँ अलि माथिल्लो तल्लो भन्ने मात्र हो।
ए, माथिल्लो र तल्लो। खास न्यु चाहिँ के थियो तपाईँहरूलाई प्रहार गर्ने, जुन तपाईँको आसलामा ड्राइभर रहेछ नि तपाईँको चालक?
ड्राइभरसँग चाहिँ उनीहरूको ड्राइभरको भाइले चाहिँ उनीहरूको बुहारी लगेछ पोहोर नै होइन, अनि नचिनेर हानेछ।
हजुर हजुर। ए, खास चाहिँ नचिनेर भन्दा नि त्यो गाउँको मान्छे जो आए पनि कुट्ने भन्ने प्लान थियो भनिन्छ नि, हो कि होइन यो चाहिँ?
खै त्यस्तो मलाई थाहा भएन सर।
ए, नचिनेर त्यो ड्राइभर दाई हो भाइ हो भनेर दाईलाई कुट्दाखेरि तपाईँहरू पनि पर्नुभयो भन्ने हो?
हजुर,
मतलब तपाईँको कहाँ कहाँ घाउ भएको छ?
मेरो गाडी र पछाडि,
पछाडि तपाईँलाई प्रहार गर्यो, अनि तपाईँ कसरी बच्नुभयो त त्यहाँ?
मेरो गर्दनमा एक ठाउँ अनि पछाडि दुई ठाउँमा गयो मेरो।
हजुर। ए, त्यहाँ चाहिँ तपाईँ कसरी बच्नुभयो त त्यहाँ?
मलाई 3 जनाले एकैचोटि हान्न आयो होइन सर।
हजुर हजुर। को कोले हान्न आयो तपाईँले भन्नु त?
त्यो तरलामा र त्यो मामा भन्छ दुईजना, अनि के भन्छ के नाम चाहिँ सबैको थाहा भएन, सबैको नाम चाहिँ वारी र पारी हो हामी होइन सर।
हजुर हजुर
त्यो भएर नाम चाहिँ मलाई पुरो थाहा भएन। अनि 3जनाले एकैचोटि हान्न आयो, अनि के भएछ भनेर यसो हेर्दाखेरि पछाडि ढाडमा फेरि प्लास्ट हान्यो।
हजुर। टायरमा
त्यसपछि म भागेको,
ढाडमा हान्यो भन्नुभयो?
ढाडमा हानेको, गाडीमा हान्यो। अनि हानेर यसो हेर्दा हेरेर 8-9 जना पछाडि आयो, भाग्यो म फेरि गाउँमा।
ए, तपाईँ पसलमा गएर लुक्नुभयो भन्नुभएको थियो होइन?
हजुर, पसलमा गएर देखेको,
त्यसपछि पसलमा हान्न आएन तपाईँले मान्छेहरू?
त्यहाँ पसलमा त हान्न आएन।
ए, भनेपछि बिच बाटोमै उनीहरू गए। तपाईँको ड्राइभर कति धेरै नै घाइते छ, सख्त घाइते, गम्भीर घाइते भन्ने सुनेको थियो, के भएको, कहाँ कहाँ प्रहार भएको छ उहाँमाथि?
यो उहाँलाई त सबै टाउकोमै 4-5वटा ठाउँ गाउँ छ, अनि ढाडतिर अनि चापतिर सबैलाई त गावै गाउँ छ नि हातमा।
ए, सबैतिर प्रहार भएको छ।
हजुर
मतलब तपाईँहरू दुईजना चाहिँ अब त्यसपछि तपाईँ चाहिँ भागेर यता ज्यान बचाउनु भयो, उहाँको ड्राइभर चाहिँ कसरी चाहिँ गम्भीर हुनुहुन्छ उहाँ त लगभग उहाँको धेरै रगत पनि बगेको छ होइन? उहाँ चाहिँ उहाँको अवस्था के छ अहिले?
हजुर, अहिले चाहिँ अलिअलि होस आउला कि जस्तो भयो सर।
ए, भनेपछि त्यहाँबाट कसरी उद्धार भयो त तपाईँहरू?
त्यहाँबाट म भागेर उता घरमा गयो। त्यसपछि मैले कसैलाई पनि फोन गरेन, ट्राफिक प्रहरीले फोन गर्यो, त्यो प्रहरीले त आउनु सक्दैन भने। अनि त्यसपछि मैले हात पत्ता अर्को गाडीलाई फोन गरेर ऊ गरेको छ।
प्रहरीहरू आए त्यसपछि कति मिनटपछि आए प्रहरी?
प्रहरी आएको थिएन,
प्रहरी आएन?
आएन। त्यहाँ अर्को गाडी चाहिँ आयो, गाडी चाहिँ 2 घन्टा पछाडि आइपुगेछ त्यहाँ।
त्यो गाडी लिन तपाईँहरूले लिन आएको? तपाईँको गाडी कहाँ छ? त्यहीँ छ अहिले?
मेरो गाडी त काटिकेमा छ अरे,
कहाँ प्रहरीकोमा लगेर राख्यो?
खोइ कहाँ लिएर राख्यो होला, म त आइहाल्यो।
हजुर
त्यो गाडीमै अर्को ड्राइभर पनि लिएर आएछ, गाडी ल्यायो कि के गर्छ भन्दै थियो।
हजुर।
अनि गाडी तपाईँहरूले जे गरे पनि गर, म त अब थाम्न सक्दैन, म गाडीमा गएर म छिटो छिटो उपचार गर्ने जानुपर्छ भनेर म चाहिँ गाडीमा आइहाल्यो।
ए, तपाईँ त्यहाँ गाउँबाट हिँडेरै आउन सक्नुभयो? तपाईँ खुकुरी प्रहार भएको छ
होइन, गाडीमा आएको।
2 घन्टापछि। धेरै तपाईँलाई एकदमै दुखाइ धेरै थियो।
मलाई पनि धेरै त नि गाडीमा हानेको, गर्दनमा हानेको भने नि सर।
अनि त्यो घटना भइसकेपछि तपाईँको पक्राउ गरेको छ भनेको छ, त्यही दिन पक्राउ गरे होइन? त्यो दुई कतिजना अहिले 5जना छन् भन्नुभयो होइन?
त्यो बेलुका 7 बजी हामीलाई त्यसरी हानेको, अनि भोलि बिहान दिउँसो समातेको रे।
भोलि बिहान दिउँसो?
हजुर।
तपाईँले प्रहार गरेको नाम जुन त्यहाँ छ अहिले रुपेन गोले र सार्की पाखरिन त फरार नै छन् रे होइन?
हजुर।
रुपेन गोले र सार्की पाखरिन भन्नेले पनि हाने हो तपाईँले?
हो सर।
तपाईँले के औषधि खाइरहनु भएको छ? अहिले कहाँ हुनुहुन्छ तपाईँ?
म अहिले हस्पिटलमा सर।
हस्पिटलमा हुनुहुन्छ?
हजुर।
कुन हस्पिटलमा?
KMC hospital.
यही सिनामङ्गल हो?
हजुर।
ए, अनि ड्राइभर चाहिँ भेन्टिलेटरमै छ?
ड्राइभर त अहिले एसीमै होला।
ए, भेन्टिलेटरमै छ।
हजुर।
भनेपछि तपाईँलाई खुकुरी प्रहार भयो, त्यसपछि तपाईँको चाहिँ उपचार खर्चहरू भयो, त्यो सबै कसले आफैले बेहोरिरहनु भएको छ?
अहिले त म आफै बिहारिरहेको छ सर।
भनेपछि उनी ड्राइभरको चाहिँ कसले बेहोरिरहेको छ त?
ड्राइभर त अहिले उनीहरूको भएले पनि अलिअलि ल्यायो, नभए त म आफै बिहारिरहेको छ सर।
तपाईँले नै ड्राइभरको खर्च पनि तपाईँले बेहोर्दै हो?
हजुर।
अनि चाहिँ तपाईँहरू काठमाडौँमा चाहिँ कसरी आउनुभयो त? त्यहाँबाट गाडीमा चढेर आउनुभयो कि दुईजना कसरी ल्याइयो त? एम्बुलेन्समा आउनुभयो कि
एम्बुलेन्समा आएको सर।
चौताराबाट?
होइन, पालिकाको एम्बुलेन्समा।
पालिकाको एम्बुलेन्समा?
हजुर।
जुन साहु छ त्यहाँ, जुन परालको साहु, उहाँ त्यही गाउँको मान्छेलाई पनि प्रहार गर्यो, हान्यो, कुटपिट गर्यो भन्छन् नि, हो त?
त्यो मान्छेलाई पनि एक थपको पेट्यो भन्छ सर। खै
ए, टाउकोमा हानेको थियो?
टाउकोमा होइन, त्यसलाई त खुट्टातिर अलिकति हानेछ।
खुट्टामा हानेको छ। खुकुरीले नै हान्या हो?
हो, खुकुरीले नै हो।
त्यही गाउँकै मान्छे हो कि होइन उहाँ चाहिँ?
उहाँ चाहिँ कुनै त्यही गाउँको, त्यो परालको तानी त त्यही गाउँको हो।
ए, त्यही गाउँको भए पनि हान्यो मान्छेलाई।
हजुर।
चाहिँ पुलिसहरूले प्रहरीहरूले कल गर्नु भएको छ कि छैन तपाईँले अथवा उहाँहरूले?
कसैले छैन सर। मैले फोन गर्दाखेरि त उनीहरू आएर दिएन।
ए, अनि पुलिस नै आएन तपाईँले फोन गर्दा?
आएन। मैले यस्तो यस्तो भयो सर, हामी मार्ने भयो, हामीलाई सुरक्षाको लागि आउनु न भन्दाखेरि त आएर दिएन।
त्यही 7 बजी खुकुरी प्रहार भयो, कति बजीतिर फोन गर्नुभएको तपाईँले?
मैले त्यस्तै 8 बजीतिर फोन गरेको।
ए, अनि त्यहाँबाट कति टाढा छ त घटनास्थल जुन तपाईँहरूलाई जहाँ खुकुरी प्रहार भयो त्यहाँबाट प्रहरी चौकी कति टाढा पर्छ?
त्यहाँबाट गाडीले 1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ?
हजुर।
प्रहरीहरू आउनु भएन, हिँडेरै पनि आउन सक्ने हुनुहुन्थ्यो होला।
हिँडेर आए पनि गाडीमा आए पनि उसको उस्तै लाग्छ टाइम त।
ए, जुन मानबहादुर भन्ने चाहिँ उहाँ मानबहादुर पाखरिन हुनुहुँदो रहेछ, तारलामा भन्ने होइन, उहाँ चाहिँ फरार हुनुहुँदो रहेछ।
हजुर।
सुरुमा गाडी तपाईँको त्यो लाँदै गर्दाखेरि गाडीमा चाहिँ जाँदाखेरि सडकमा उहाँ सुतेर बसिरहनु भएको रहेछ भन्ने कुरा सुनेको थियो, के हो यो चाहिँ?
त्यो गाडी गएको कि
हजुर।
त्यो तरलामा पुग्यो हो।
ए, के भएको रहेछ भन्नु त, सुरुमा के भयो घटनाको बारेमा भन्नु न, अलि राम्ररी भन्नुहोस् न।
त्यो सुरुमा हामी ठ्याक्कै पर लगेर गएको सर।
हजुर
अनि ठ्याक्कै पर जाने भनेर गाडी घुमायो होइन।
हजुर
अनि ठ्याक्कै गाडी घुमाउँदाखेरि म झारेर के डोरीले तानेको छ पराल होइन।
हजुर।
त्यो होइन। अनि त्यतिखेर त तिन चारजनाले हाल्नु आइहाल्यो
मतलब त्यो जुन गाडी जुन उ त्यो साहु छ नि, परालको साहु हुनुहुन्छ, धनी, घर धनी होइन, उहाँको घरमै पुगिसकेको थियो पराल।
होइन। त्यो घरमै होइन, घरभन्दा अलिकति झारो भने त्यो झारो गर्ने ठाउँमा पुग्यो।
त्यसपछि तपाईँहरूले पराल झार्न खोज्दै हुनुहुन्थ्यो कि किन?
हामी पर जान खोज्नुहुन्न थियो होइन।
हजुर।
अनि त्यतिखेर त खुकुरी पार गरिहाल्यो।
ए, त्यो डोरी पनि समायो 81।
मैले डोरी
अनि डोरी जुन तपाईँहरूले यतापट्टि तपाईँहरूले कसले चाहिँ यो डोरी चुडायो अथवा त्यो भन्ने थियो, तपाईँहरूलाई शङ्का थियो?
के थिएन सर,
एक्कासी आएर सबभन्दा पहिला कसलाई प्रहार गर्यो?
सबभन्दा पहिला सँगसँगै खान आएको
ए, कतिजना थियो तपाईँहरूलाई खुकुरी प्रहार गर्ने मान्छेहरू?
8-9 जना जति छ सर,
8-9 जना जति गाउँकै सबैजना आएको थियो अरू घटना हुने बेला पछि?
प्रायः सबैजना सर।
तर तपाईँलाई हानेको मान्छे चिन्नुहुन्छ तपाईँले?
चिनिहाल्छ नि सर।
अब तपाईँको जुन त्यहाँ खर्च भएको छ, लगभग कति जति खर्च भएको छ त तपाईँको त्यहाँ उपचार गराउनु पर्यो तपाईँको? अहिले तपाईँ त 5 दिन हुनुभयो होइन त हस्पिटलमा,
हजुर,
तपाईँ र ड्राइभर गरेर? यो शनिबारको घटना होइन त यो?
शनिबारकै होला, 1 गतिको घटना हो सर।
1 गते,
1 गति बेलुका, 1 गति बेलुका।
1 गते बेलुका भनेपछि कति खर्च भयो तपाईँको हालसम्म?
अहिले त 8-9 लाख जति खर्च भयो होला सर।
8-9 लाख खर्च भइसक्यो।
यहाँ अहिले दाइहरू भाइहरूले सबैले उनीहरूले खर्च गर्दै छ, भिरमा गई कति होला। अब त भिरमा सुतिरहेको छ।
भनेपछि औषधि खर्च गर्दा गर्दै तपाईँको ड्राइभरको पनि तपाईँले गरिरहनु भएको छ।
अहिलेसम्म त मैले गरिरहेको छु सर,
अब उहाँको अवस्था निकै जटिल हो, उहाँ बोल्न पनि सक्नुहुन्न है।
अहिले त बोल्न सक्ने छैन।
अब के भन्न चाहनुहुन्छ त? अब प्रहरीले जाहेरी लिन मानिरहेको छैन भनेर तपाईँको जुन दाई हुनुहुन्छ उहाँ उता चौतारेमा हुनुहुँदो रहेछ, आफ्नै दाई हो तपाईँको?
आफ्नै त्यही हो सर।
ठिक छ, के भन्न चाहनुहुन्छ त अब अन्तिममा?
अन्तिममा अब मुक्त दर्ता हुँदैन भन्छ, अब जसरी भए पनि मुक्त दर्ता गरेर उ गर्नुपर्छ होला नि सर।
जे होस् तपाईँलाई न्याय चाहियो।
मलाई जसरी भए पनि न्याय चाहिहाल्यो नि।
यस घटनाबारे हामीले जुगल गाउँपालिकाको अध्यक्ष रेशम स्याङ्मोसँग कुराकानी गरेका छौँ।
यो भएको के रहेछ भन्दाखेरि त्यो जो घाइते छ नि,
हजुर
घाइतेले को भाइले चाहिँ पहिला 2-3 वर्ष अथवा कति भयो होला होइन, पहिला चाहिँ त्यो खुकुरी हान्नेहरूको श्रीमती जारी गरेर लगेर छ।
हजुर हजुर
अनि यतातिर हाम्रो के चलन छ त भन्दाखेरि तपाईँको यो पैसा तिराउने चलन छ क्या यो होइन।
हजुर हजुर
अनि त्यो चाहिँ त्यो बेला त्यो अहिलेको त्यो घाइते भाइले चाहिँ अब त्यो भाइ चाहिँ भागिसके पछाडि, त्यो घाइते भाइ चाहिँ भागिसके पछाडि म बिस्तारै कमाएर तिराउँला भन्ने टाइपले, मै तिराउँला भन्ने टाइपले कुरा गरेको थियो अरे।
हजुर
अनि त्यो बिचमा उनीहरूको चाहिँ अब अहिले यो जो जति पनि घाइते मान्छे, घाइते भाइ चाहिँ उतापट्टि त्यो उनीहरूको गाउँतिर चाहिँ गाडी चलाउँदै पुगेको रहेछ कि सामान ओसार पसार गर्नलाई।
हजुर।
त्यही मौकामा अनि उनीहरूले झगडा गरेको छ कि हजुरको।
ए, त्यसमा रुपेन गोले र जुन सार्की पाखरिन हुनुहुँदो रहेछ, दुईजना सार्की पाखरिन अहिले फरार छन् रे भन्ने सुनियो, तर दुईजनाको नाम हजुर
रुबेन गोले त त्यो सहभागी होइन होइन, अहिले अभद्र व्यवहारमा कि केमा राखेको छ अरे, मैले पनि त्यही हिसाबसित कुरा गरिरहेको थियो।
हजुर हजुर।
रुबेन गोले चाहिँ त्यो घटनामै सहभागी चाहिँ होइन फेरि।
ए, सहभागी नभएरै उहाँलाई चाहिँ नाम काटेर ल्याउनु अनि मात्र दर्ता हुन्छ भनेर एसपी साहबले भन्नुभयो, त्यो चाहिँ संलग्न नभएर हो?
हो, संलग्न नभएर हो, संलग्न नभएर उनलाई अभद्र व्यवहारमा चाहिँ यसो अब एउटा उ गरे मात्रै रे होइन, त्यो उहाँ संलग्न थिएन फेरि।
हजुर। उहाँको चाहिँ ब्याकग्राउन्ड कस्तो थियो पहिला, मतलब घटनास्थलमा उहाँ हुनुहुन्न थियो कि थिएन भन्ने कुरा थाहा भएन?
ए थिएन रे, थिएन रे, थिएन रे, मैले उता हो थिएन।
ए हजुर हजुर
पहिलाको ब्याकग्राउन्ड त उनी पनि त्यति राम्रो चाहिँ होइन होइन, फेरि पनि अब सधैँ अब त्यस्तै हुन्छ भन्ने पनि हुँदैन नि त होइन।
हजुर।
त्यो दिनको लागि चाहिँ उहाँ छैन, त्यो गाउँ नै एरिया नै टोल नै फरक हो कि उहाँहरूको। त्यो त्यो के भन्छ उनीहरूको टोल जो खुकुरी हान्ने टोलीको झुल्के भन्छ, त्यो रुबेनहरू कि सन्च गाउँ भन्छ कि हजुरको।
ए हजुर हजुर। ए ए हजुर हजुर हजुर। ए
त्यो मैले बुझेसम्म चाहिँ त्यही हो सर।
अब त्यो
के कुरा
पीडितहरू छ नि, पीडितहरूले चाहिँ जाहेरी दर्ता गर्नै मानेन भन्ने खालको कुराहरू गरेर हामीलाई सम्पर्क गर्नुभएको थियो। अनि हजुर।
जाहेरी त दर्ता गर्नुपर्छ नि, किन नगर्नुपर्ने, गर्नु परिहाल्छ नि। हामीले पनि भनेको छु नि त्यो त, त्यस्तो गर्नु दर्ता भयो होला। अघि भर्खर मैले कुरा गर्दाखेरि दर्ता भयो भन्ने कुरा छ। उहाँहरू त अब
ए अघि
त्यस्तो हुँदैन, त्यस्तो गर्नु परिहाल्यो नि, त्यो त नमान्ने भन्ने कुरै हुँदैन नि।
ए ए ए हजुर हजुर हजुर
म आफै पनि एसपी साहबसित कन्ट्याक्टमै छु। अब दोषी चाहिँ उम्किनेतिर नलागौँ सर भनेर भनिरहेको छु म आफैले पनि, उम्काउनेतिर होइन। अब मुख्य दोषीहरूले त फेरि कारवाही भोग्नु पऱ्यो नि
हजुर हजुर ए ए हजुर हजुर हजुर।
कानुन।
तर जुन त्यो घटना नसोचेको भयो, अब त्यो पीडितहरूको जुन 8-9 लाख रुपियाँ हाम्रो यहाँ उपचार खर्चै सकिसक्यो भनेर भन्नुभएको छ कि, त्योहरू त अब त्यो कानुनी प्रक्रिया अनुसारै होला नि होइन सर अध्यक्षज्यू?
त्यो त मलाई ठ्याक्कै यही भन्ने कुरा मलाई जानकारी छैन हजुर है। अब यो अब त्यो के के हो के के भइरहेछ, अब त्यो त अब कानुन बमोजिम होला नि हजुर, त्यो त अब मलाई पनि के थाहा हुनु र होइन।
हजुर हजुर हजुर।
अब त्यो खर्च त भइसक्यो नि त होइन, उहाँहरूको खर्च भयो, अब उपचार गर्नुपर्छ। अब त्यो दुई पक्ष बसेर कानुनले जे गर्छ त्यही गर्ला नि हजुर, त्यही गर्नुपर्छ नि। मैले त अब के भन्ने त यसमा।
जुगल गाउँपालिका 2 का वडाध्यक्ष चन्द्रकाजी लामासँग कुरो गर्दा उनले पनि स्थानीय रुपेन गोले घटनामा संलग्न नरहेको बताएका छन्। खास चाहिँ तपाईँको यो जुन शनिबार, गत शनिबार त्यहाँ चाहिँ नेमा दोर्जे तामाङ र चालक आश लामा माथि चाहिँ खुकुरी प्रहार भएर छ, यो घटना चाहिँ के हो, के भएको हो सर? यो अलि विस्तृत जानकारी दिनुहोस् न।
ए त्यो अस्तिको त्यो घटनाको र त्यो जुगल दुईको र त्यो यता तिन जुगल तिनको त्यो गुम्बा र बोल्नेको विषयको घटना
हजुर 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 हजुर
त्यो चाहिँ अब खै मैले बुझेसम्म चाहिँ अब त्यहाँको अधिकारी ठ्याक्कै बुझेअनुसार चाहिँ पहिला अब त्यो एउटा जुगल तिनको एउटा पाङ्गर्बुको भन्ने एकजना चेलीबेटी भनौँ न, त्यहाँको त्यो चेलीबेटी पहिला अब त्यो गुम्बातिर बोल्दैतिर पनि पहिला योभन्दा अगाडि बिहे गरेको थियो अरे। अनि त्यो 3 नम्बरको चेलीबेटी चाहिँ पहिला यता जुगल दुईकै नेमलुङ भन्ने 4 नम्बर नेमलुङ भन्ने ठाउँमा आइपुगेको रहेछ होइन।
हजुर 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 हजुर
त्यहाँ आइसकेपछि अब नेमलुङ 4बाट चाहिँ हाम्रै जुगल दुईकै अहिलेको साबिक पहिला 4 नम्बरबाट अहिलेको चाहिँ 3 नम्बरबाट भने चाहिँ झुल्के गाउँमा फेरि नेमलुङबाट त्यहाँ पुग्यो भन्नु न बिहे गरेर।
हजुर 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 हजुर
त्यो बिहे गरिसकेपछि अब त्यहाँ गइसकेपछि हाम्रो त अब गाउँघरतिर अब पहिला पहिला त अब अझ त्यो काटेसिङ भन्थ्यो एउटा लौरो भाँच्ने दुइटैको मन नमिलेपछि गाउँमा एउटा अहिले पो दिवसको कुरा आयो। पहिला पहिला चाहिँ अब म त्यो समाजमै एउटा सिम्पल जान्ने मान्छेले लेखेर पनि डिभोर्स गराउँथ्यो। अनि उहाँहरूको के भएको चाहिँ के रहेछ भने नेमलुङबाट झुल्के बिहे गरिसकेपछि त्यो जारी भन्ने हुन्छ हाम्रो चाहिँ समाजमा। अब जिल्लामै गएर अब त्यो त हजार पछि कति हुन्छ भन्ने सुन्यो। अनि त्यो चाहिँ अनि नेमलुङबाट उता पुगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ 1.5 लाख रुपियाँ जारी लिएको अरे त्यो झुल्केकोले भन्नु।
ए हजुर हजुर हजुर
त्यो झुल्के लिइसकेपछि अनि त्यो झुल्केबाट पनि फेरि अहिले पछि चाहिँ 3 नम्बरबाटको गुम्बा भन्ने जुन मेन अलिक बढी घाइते भन्ने ड्राइभरको भाइले लग्यो त्यहाँ झुल्केको जुन एउटा अहिले खुकुरी प्रहार गऱ्यो भन्ने मेन त्यो सुखबहादुर भन्नेको बुढी उता लग्यो।
हो हजुर हजुर
अनि उता लगिसकेपछि चाहिँ अब त्यहाँ अब जारी अब यता 1.5 लाख तिरिसकेपछि अब समाजमा चलिआएको छ। त्यहाँ जारी लिनु जाने बेलामा चाहिँ अब त्यो महिलाहरू लगाएर दुई पटक चाहिँ अहिलेको त्यो मेन अब ड्राइभरको भयो, अहिलेको ड्राइभर त्यो घाइतेले चाहिँ अलिकति अलि के देखाएर दुईचोटि अब फर्काएको त्यो चाहिँ भएकै कुरा हो अरे।
हजुर
त्यही कुराहरूले एउटा रेसिपी लिएर अनि बिचमा अब यो 3-4 दिनै उहाँले चाहिँ त्यहाँ अब त्यो तल कातिकी बजार छ 4 नम्बरको, त्यहाँबाट चाहिँ अब त्यहाँ सन्जगाउँ भन्ने ठाउँमा झुल्के र सन्जगाउँ भन्ने चाहिँ 15 मिनटको त्यो एउटा सन्जगाउँ भन्ने साबिक 3को ठुलो बस्ती छ, त्यहाँबाट उता अलिकति उता झुल्के भन्ने छ 10-12मा। त्यहाँबाट चाहिँ अब त्यहाँ उहाँहरू अब त्यो सामान यसको त्यहाँ घरको सामान अथवा के पराल सराल लाने बेलामा अनि त्यो इस्यु चाहिँ त्यही एउटा कुरा रहेछ। अब हामीले भनेको अब कमसेकम ऊ आफैले लगेकै हो मान्छे नै होइन रहेछ। अब तिनी अब फेरि गाडी सब अर्को पऱ्यो होइन, त्यसरी प्रहार गर्नु आउने मेन इस्यु चाहिँ त्यो रहेछ उहाँहरूको।
हजुर हजुर
पछिल्लो त त्यही छ। अब अहिले 3जना चाहिँ पहिला भोलिपल्टै उहाँहरू अब खास हामीले सुनेको चाहिँ अब ठ्याक्कै बुझ्दाखेरि चाहिँ अब गाउँले नै मुजुल्क जे भए पनि उहाँले चाहिँ खास चाहिँ अब बाउ चाहिँले बुवा चाहिँ र अहिलेको त्यो जेठा छोरा र कान्छा छोराले चाहिँ अब घटनास्थलमै अब हानेकै भन्ने कुरा छ। अब अरूहरू चाहिँ त्यहाँ पछि अरूहरू आएन भने चाहिँ 3जना चाहिँ समातेर ल्याएर चाहिँ तल चौकीमा जलबिरामा म पनि गएको थियो। अनि एकजना चाहिँ अब त्यहाँको उहाँहरूकै आफन्त भन्ने एउटा
हजुर
मामाहरू पर्ने त्यो रुबेन गोले भन्नेलाई पनि एउटा शङ्काको हिसाबले न उहाँहरूको मिलोमत पनि हुनसक्छ भनेर त्यो हिसाबले ल्याएर छ। अब हामीले त अनि त्यही छ। उहाँ अहिले 4जना तल छ।
अब खासमा चाहिँ रुपेन गोले पनि अहिले समातेर राखेको छ भन्ने सुनेको थियो नि, के हो सर?
अब हो, रुबेन गोले समातेको छ। मैले पनि अब त्यो बिहान खबर पनि गरेको। अब उहाँहरूले त्यो जुन अब त्यो बेलामा घाइते मेन त अब ड्राइभर त बोल्न सक्दैन। अब त्यो उहाँको भनाइ गाउँलेहरूलेबाटै अब अलिकति बोल्यो भन्ने कुरो गर्छ। अहिलेको त्यो मेन गाडी साहुले चाहिँ अब उहाँ रुबेन गोले चाहिँ उहाँहरूको मामाहरू पर्ने अहिलेको त्यो केटाहरूको उहाँहरूको मार्फत परिचालन भयो कि भन्ने कुरा म शङ्कामा समातेको छ।
हजुर हजुर। फेरि रुपेन जुन पीडितले त रुपेन गोले भन्ने उहाँको मामा हो कि भान्जा नाता पर्दो रहेछ, उहाँ पनि आएर मलाई चाहिँ तिनजनाले हानेकै हो भन्नुभएको छ, के उहाँले?
मैले पीडित भन्ने चाहिँ कुन कुरा ड्राइभर भन्दा पनि अर्को त्यो गाडीवाला चाहिँ अङ्कल
हजुर, ड्राइभर नेमा दोर्जेले चाहिँ भन्नुभएको थियो अघि फोनमा।
ए ड्राइभरले नै भने हो। अहिले जुन उहाँले त्यो सुधार चाहिँ
होइन, ड्राइभर त अहिले अचेत अवस्थामा हुनुहुन्छ, साहु गाडीको साहु नेमा दोर्जे।
साहुले चाहिँ अब त्यो कुरा गर्छ। अब प्रत्यक्षहरूले चाहिँ उहाँकै अब एकजना उहाँको घटनामा अब हामी त त्यो नभएको कुरा अब मैले बोल्दाखेरि चाहिँ अब त्यो प्रत्यक्ष एउटा धनसिंह भन्ने त्यहाँ पराल ल्याउने धनी आफै पनि त्यहाँ अब जाँदाखेरि उहाँले पनि अब खुकुरीले के के धारपट्टि नभएर अर्कोपट्टि हाने अरे। अब उहाँले पनि गएर मुजुङ्गा उठाएछ होइन।
हजुर हजुर
उहाँले चाहिँ अब त्यहाँ घटनामा यथार्थ त्यो उसको बुढी लाने जुन सुखबहादुर भन्ने चाहिँ उसले मात्रै हान्यो भन्ने कुरा हुन्छ। तर मैले त्यो चौकीमै थियो म पनि, त्यो तिनजना दाजुभाइहरूले चाहिँ कम्ती मेरो बुवाले हो जेठा दाइ र कान्छाले चाहिँ हानेको हो भनेर त्यहाँ पनि स्वीकारेको थियो। अब त्यो त उहाँले आफ्नो हिसाबले अब त्यो रुबेन भन्छ पहिला यताउति अलिकति त्यो पहिला पहिला चाहिँ अलिक यताउति नै थियो। अहिले त मान्छे बिचमा ट्र्याकमा आइसकेको मान्छे त्यस्तो के हो त छैन। उहाँहरूको भनाइ चाहिँ अब त्यहाँ लिगी त्यो झुल्केको मान्छेले त्यो उहाँहरूको आँट नपाए उहाँहरूको मिलोमत नभएसम्म कहाँ हान्नु सक्छ भन्ने खालको चाहिँ हो। अब नभए मैले बिहानै पनि उहाँलाई खबर गरेको थियो, बेलुकै पनि त्यो कुरा चाहिँ गर्थ्यो त्यो प्रत्यक्ष अहिले तपाईँले भन्ने कुरा।
हजुर हजुर हजुर। तर उहाँ त पीडितसँग तपाईँको कुरो भएको छ कि छैन?
अनि मलाई बेलुकै पनि
नेमा दोर्जे त तपाईँकै।
नेमा दोर्जे भन्नु नि मलाई 10 बजी घटना 7 बजीतिर भएर छ। नेमा दोर्जेले मलाई 10 बजीतिर करिब 10:30तिर उहाँको दाइ काठमाडौँतिर बस्ने रहेछ। त्यो अब ड्राइभरको त होसै यो छैन। उहाँले चाहिँ मलाई फोनमै अब यस्तो यस्तो घटना पऱ्यो त्यहाँ अरू भन्दा फेरि पूर्ण त्यो मेरो दाइ चाहिँ भाइ हो त्यहाँ छ त्यो गाउँतिर भाइ र भएको छ अरे, तपाईँले जसरी पनि त्यहाँसम्म कातिजी बजारमा यता उत्तर गर्नु पऱ्यो, अरू कुरा भोलि भन्दाखेरि उहाँले सिधै नाम चाहिँ उहाँले पनि लिनुभएको थियो मलाई है।
ए हजुर हजुर
मलाई प्रत्यक्ष ल्याएको, मैले चाहिँ होइन होला त्यहाँ त अब उतापट्टिको पनि छ दाजु भाइ र बुवा छ 7 दाजु भाइ पहिला पनि गाउँतिर यसो सानोतिनो त्यो म अलि त्यो नै गर्ने हुन्थ्यो। अनि त्यो कुरा चाहिँ गर्थ्यो। मैले भोलिपल्ट रुबेनले पनि यस्तो कुरा छ है तपाईँको यताउति भनेर त्यो झुल्चीबाट स्थलगत रूपमा 5 बजीतिर समातेर लिएर आउनुभन्दा एक घन्टा अगाडि मैले रुबेनलाई फोन गरेँ होइन, त्यो तपाईँको यस्तो कुरा आउँछ हेर्नु, अब तपाईँ छ छैन मलाई थाहा छैन, मलाई बेलुका 10:30 बजीतिर चाहिँ यता तपाईँको नाम लिएर आएछ भन्दाखेरि म मेरो गल्ती छैन, म किन जानु, मैले त्यो मेरो त्यस्तै छैन भनेर उहाँले भनेको चाहिँ एकछिनपछि एक घन्टापछि अब सोधपुछको लागि भनेर तल समातेको।
हजुर हजुर
मलाई चाहिँ त्यही भन्यो उहाँले, उता पनि 10:30 बजी त्यो रुबेनकै नाम लियो। अनि मैले भोलिपल्ट के हो त तपाईँहरूको हो यो होइन नभए त यसरी भोलि के होला भन्दाखेरि ऊ गाउँमै बसेको रहेछ। उताबाट आएर पनि कति कति पछि मेरो त्यस्तो के हो सम्झना छैन, मेरो के पनि छैन, म के नै भन्नु भनेर त्यहाँ बस्नु चाहिँ बसेको यति यथार्थ कुरा। मलाई चाहिँ अब उहाँहरूले राख्ने कुरा अब राख्यो होला, तर त्यहाँ संलग्न चाहिँ मैले चौक्यो भनेको छ। अब मामा भान्जाहरूको अब मोबाइल नम्बरहरू त अब आफू कोहीसँग हुन्छ, जस्तै मेरो पनि हुन्छ। अब उहाँ त्यहाँ हेर्दा चाहिँ मोबाइल नम्बरहरू चाहिँ रहेछ अरे भन्ने कुरा सुनेको छ होइन।
हजुर हजुर। जे होस्, त्यहाँ तपाईँको घटना भइसकेपछि चाहिँ एउटा खालको तपाईँ जिम्मेवार व्यक्ति भएकोले त्यहाँ प्रहरीकोमा पीडितहरू जाँदाखेरि चाहिँ रुपेन गोले र त्यहाँ जुन अर्को नाम भन्नुभएको थियो, दुईजनाको नाम काटेर ल्याउनु भन्नुभएको थियो, एकजना अर्को पाखरिन फरारै छ भन्नुभएको थियो,
अब अहिले त
सार्की
हजुर
पाखरिन र रूपलाल गोलेको नाम काट्नु रुपेन गोलेको नाम चाहिँ काट्नु अनि मात्र जाहेरी लिने कुरा गर्यो पीडितले भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो उहाँहरूले। त्यसो भए रुपेनको खासै संलग्न छैन भन्नुहुन्छ तपाईँ हो?
अब मेरो हिसाबले चाहिँ अब त्यो मैले नभए मैले अब के हो भनेर वास्तविक अब मैले फोनै पनि गरेको, त्यो कलहरू पनि जब मैले बिहान 6 बजीतिर पनि गरेँ, बेलुका पनि तपाईँहरू के हो जम्मै त्यो कम्तीमा पनि अब त्यहाँ घटनाको हेर्दाखेरि अब ड्राइभर अलिकति त्यो छ अरे, अब ए अरू गाडी छ अलिकति त्यो भइसकेपछि अब ड्राइभर चाहिँ मऱ्यो कि बाँच्यो भन्ने कुरा चाहिँ मैले चाहिँ कम्तीमा पनि अब त्यो अब माथि अब त्यो लाने गाडी पनि पुग्यो भनेपछि अब मैले जसरी भए पनि त्यहाँसम्म ल्याउने गऱ्यो भने चाहिँ मैले गाडीको कुरा भन्नु लागेको अनि पछि त्यो भयो भन्ने जुन उहाँको त्यो भएको त्यो जुन ड्राइभर बसेको घरको मान्छेले फोन गर्दाखेरि अब उताबाट गाडी आउने भयो। अब मैले के भने त्यो बिरामी मान्छे चाहिँ कमसेकम त्यो गाडी सबभन्दा पनि अरू पनि सँगै ल्याएर आउनुपर्छ है भनेर कुरा गरेको थियो। संजोगवश अब यताउति मान्छेहरूले त्यो स्कुलभन्दा छेउमै अलिकति तल कुनापट्टि छेउपट्टि त्यो भएको छ अरे, नाउ गाडी साडी आवाज आएपछि ऊ अलिकति होसमा आएर के भयो अब संजोगवश छेउमा भेटेछ ल्याएको के भयो। उहाँले चाहिँ त्यो अहिलेको निमन्त्रण चाहिँ भन्ने चाहिँ त्यो चाहिँ कुरा चाहिँ गर्थ्यो, मान्छे झिकाइदिनु पऱ्यो, अब फेरि भोलि दोस्रो अर्को घटना घट्ला भनेर चाहिँ नाम लिएको थियो। मेरो हिसाबमा चाहिँ अब त्यो उहाँले राख्ने अब उहाँको भनाइ चाहिँ त्यो मामाहरू अलिकति पहिलेदेखि हो भने उहाँहरूको संलग्न उहाँहरूको आँट नरहे त्यहाँ त्यो घटना घटाउन सक्दैन भन्ने एउटा चाहिँ मेरो चाहिँ आफ्नो मैले बुझेसम्म त्यहाँ मैले बुझेँ। अरूहरूलाई पनि मैले प्रत्यक्ष फेरि त्यो रुबेनलाई फोन पनि गरेको, तपाईँ अब यता छ भन्छ नामै भन्छ तपाईँ अब यताउति
घटनास्थलमा रुपेन छ कि छैन भन्ने कुरा तपाईँले त्यहाँ वरिपरि अथवा त्यहाँ देख्ने व्यक्तिहरू?
घटनास्थलमा त छैन अरे। नभए मैले जस्तो फोन गरिसकेपछि उहाँ त घटनास्थलमा भए त अनि भएको छ नि त। जस्तै सन्जी त्यस्तै सन्जी दिएपछि मैले त वडाको हिसाबले अब हिजो पनि उहाँ चाहिँ तल एउटा हाम्रो नारायणलाल श्रेष्ठ भन्नेको एउटा त्यो गत वर्ष टेन्डर भएको थियो, त्यो काम बाँकी काम भएर काम चाहिँ त्यहाँ गर्थ्यो उसले, त्यो सोलिङको कामहरू यताउति।
हजुर
मैले त्यो घटनामै भए त जस्तै मैले के हो यताउति नाम सिधै तपाईँको लिन्छ भन्दाखेरि त अब उहाँ त्यहाँ कता दायाँ बायाँ त लाग्नु पर्ने नि त।
हजुर,
अब एक घन्टापछि उता समातेर ल्याएर पनि अझ पुलिसहरूले खानासाना खाउनु चाहिँ हो भन्यो भने उहाँले खाना पनि खाना आउनु घरमै भनेर उताबाट आउँदा आउँदै मुखैमा पर्छ कि उहाँको घर चाहिँ
ए हजुर।
त्यो छ। मेरो हिसाबले चाहिँ अब घटनामै भयो भने मैले त्यो फोन गर्दाखेरि नभए अब के हो वास्तविक कुरा भन्दाखेरि अब उहाँ दायाँ बायाँ साइड लाउनु पर्ने हो, अब त्यस्तो हो। अब त्यो घटनामै चाहिँ त छैन। अब मान्छेले अब त्यो दिने अहिले मेन त्यो गर्यो भनेको रुबेनको भनाइ चाहिँ त्यहाँ उहाँको गाउँमा रिसिपी त्यो अब त्यही गाउँलेले पछि नाम चाहिँ भए भन्छ। अब त्यो चाहिँ अब ड्राइभरले अब उहाँको मलाई लाग्छ अनि त्यो अहिलेको जुन ड्राइभर साहबले चाहिँ अब उसको संलग्न उसले यताउति आँट नदिएको त्यो एट्याक गर्न सक्दैन भन्ने कुरो चाहिँ हो, तर ऊ संलग्न चाहिँ छैन मेरो मैले जानेको
अब उहाँको चाहिँ पीडितको भनाइ के छ भने नि, अब पीडित जुन साहु गाडीको साहुले चाहिँ त्यहाँ चाहिँ राजनीतिक हिसाबले पनि रुपेन गोले अलिकति नजिक भएकोले दर्ता भइसकेका जाहेरी पनि एसपीले लिन मानेन भन्ने आरोप छ, यो चाहिँ होइन जस्तो लाग्छ तपाईँलाई?
हो। होइन त्यहाँ उता त अब सकभर अब त्यो हामीले भने चाहिँ कम्तीमा पनि अब जसले गल्ती गर्छ त्यो चाहिँ लानै पर्छ। अब त्यहाँ उता उहाँ चौकीमा पनि बिहानै बेलुकै समातेको बेलुकामा 6-7 बजीसम्म जलविद्युत इन्सपेक्टर पनि त्यहाँ अब तपाईँहरूले समन्वय गर्नु, हामीले पनि त्यहाँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूले पनि त्यो अब तपाईँहरू जानुभयो अब त्यो घटनास्थलमा हानेको भन्ने चाहिँ देखियो प्रत्यक्षदर्शी भने चाहिँ अब अहिले एकजना त्यो पराल धनी आफै जुन परालले ल्याउने मान्छेले चाहिँ अब कोही छैन, त्यो एउटा सुखबहादुर भन्ने अहिले पछि हामीले समन्वय गरेर समातेर ल्याएको मान्छेले हान्यो भन्ने अब प्रत्यक्ष त भने त उही हो जुन धनसिंह भन्छ मिलिङ्गे भन्छ गाउँतिर, उहाँको आफ्नै पराल ल्याएको अब प्रत्यक्ष भनेको उहाँ मात्रै हो त्यहाँ देख्यो भने उहाँले अस्ति जाँदाखेरि अब अरू कोही छैन।
हजुर हजुर, ए हजुर।
मेन अब त्यो अहिले पछिल्लो समातेको अस्ति 2 बजीको मान्छे त्यो उसको बुढी लाने बुढा मात्रै हो, अरूले हानेको छैन भनेको छ। अब प्रत्यक्ष भनेको उहाँै हो।
अब फेरि उहाँलाई पनि त खुकुरी प्रहार गरेर रहेछ, किन होला त्यो चाहिँ जुन पराल धनीलाई?
हामीले त्यो चाहिँ उनीहरूको अब एक हप्ता 2 हप्तातिर पहिला सामान्य यताउति चाहिँ डिस्कस भएको थियो अरे। अब मैले सुने चाहिँ डिस्कस थियो अरे होइन।
हजुर
अब त्यहाँ पहिला अब उनीहरूको खास टार्गेट चाहिँ अब ड्राइभरलाई नै रहेछ हेर्दाखेरि त्यो ठेक्का सर र अब उनीहरूले दिउँसैदेखि वाच गरेको छ त्यहाँ कम्ती 4-5 दिन चाहिँ त्यो उहाँहरूले त्यो गाडी निरन्तर तल बला ल्याउने सामान लाने गरेपछि अब त्यो पहिलोको रिस भएपछि उनीहरूले दिउँसैबाट वास गरेको छ दिनभरि। अरूको पराल ल्याएपछि उनीहरूले ठ्याक्क 6 बजे 7 बजीतिर ठ्याक्क त्यो गाउँमा सन्जोग गाउँमा पुग्नु मात्रै थियो। त्यहाँ अब अन्धाधुन्दा 3जना मान्छेले चाहिँ खुकुरी दिएर हान्यो भन्ने कुरा छ। अनि त्यो भएपछि अब त्यो मैले सुने चाहिँ त्यो जुन ड्राइभर र त्यो पराल धनी चाहिँ माथि त्यो डोरीहरू हुन्छ नि बाँधेर राखेको, त्यो डोरी फुलाउँदै थियो अरे।
हजुर हजुर
अब त्यहाँ अब ड्राइभरलाई सिधै अब त्यो उनीहरूले यो झ्यामका झ्याम अब त्यो नङ्गौरले हानिसकेपछि अब भन्छ नि गाडी साउरा उसले चाहिँ अब नहान भनेर गयो होला होइन। त्यहाँ भन्दाखेरि अब त्यो बेला परिस्थिति अब उसले त्यो भएपछि न अब उसलाई पनि के भयो त्यस्तो बेलामा भएको चाहिँ दुईजना चाहिँ माथि डोरी फुकाल्दै थियो अरे हान्दा हान्दै चाहिँ।
हजुर। अब गाडी धनी नभागे भए बाँच्न सकिने अवस्था थिएन भन्नुभएको थियो उहाँले।
अनि त्यो त होला गाउँतिर भागेर रहेछ। अब त्यो त होला। अब त्यो त ऊ गाउँतिर गएर चाहिँ अलिकति मात्रै उता थियो गाउँ, अब एउटा उतातिर भाग्यो एउटा तलतिर भाग्ने बेलामा ऊ अब भाग्नु चाहिँ सफलै भयो होला। एउटा मेन बिरामी ठुलो घाइते स्कुल तलतिरपट्टि गएको छ होइन, तलतिरपट्टि आएछ। एउटा अब बेलुका प्रत्यक्षदर्शी भनेको त्यो एउटा धनसिंह भन्ने मिलिन्जी भन्छ हामीले पराल धनी, उहाँको कुरा हो। अरू त अब त्यहाँ मान्छे कोही हुने कुरा भएन।
अब।